सुरु गर्नु।
स्टार्ट।
नमस्कार। आज हामी यहाँ मेम चियाबारीका सम्पूर्ण समाज है, स्कुल गाउँ, अनुग्रह समाज, भाइ समाज, नवजागृति समाज, अजम्बरी समाज, यसरी नै स्टाफ लाइनका दुईवटा समाज, साथै थापाधुरा अनि कालु कमान, यी हामी पाँचवटा छवटा गाउँ मिलेर जुन अहिलेको यो वर्तमान कोरोना भाइरस यो बिमार जुन लागिरहेको छ, यो बिमारलाई हामीले पनि एउटा आफ्नो गाउँठाउँ, आफ्नो चिया बगानमा यो बिमारी नफैलियोस्, यसलाई कसरी हुन्छ रोकथाम गर्ने एउटा उद्देश्यले हामीले यस स्कुल गाउँ जहाँनिर हामीले एउटा यो ब्यारिकेड लगाएर यहाँ जुन आवत जावत गर्ने यहाँ फाल्टो गाडीहरू, बिना काममा हिँड्ने मोटर बाइकहरू र फाल्टो मान्छेहरू, उहाँहरूलाई केही रोकथाम गर्नको लागि यसरी यहाँनिर एउटा ब्यारिकेड खडा गरेको छौँ। र यो ब्यारिकेड आजभन्दा सायद 2-4 दिन अगाडिदेखि नै गरिएको भए पनि आजसम्म उक्त ब्यारिकेडमा हामीले एउटा पूर्ण रूपले यसलाई कतिवटा कुरोमा हामीले कानुन कारवाही गर्नमा अलिकति असमर्थ भएको थियौँ। र आज चाहिँ यसरी फेरि समाज, हामी प्रत्येक समाजको हामी एउटा प्रेसिडेन्ट, सेक्रेटरी, साथै त्यहाँबाट दुईजना एउटा हामीले भोलिन्टियर्सलाई राखेर एउटा कमिटी गठन गरिएको छौँ। र यो कमिटी बसेर चाहिँ आज एउटा यस्तो निर्णय लिइयो कि आजदेखि उपरान्त यो जुन ब्यारिकेड लगाइएको छ, यो ब्यारिकेडबाट यो जुन बाटोमा कुनै पनि गाडीलाई बिना काममा चाहिँ कसैलाई पनि उकालो ओह्रालो हिँड्नु दिइने छैन। साथै यो एकदमै हाम्रो सम्पूर्ण मेम कमानका जनताले अथवा गाडीले र मोटर बाइकले पनि एउटा तपाईँहरूले अलिकति यो कुरोलाई एकदम चिन्तन मनन गर्नुहोस् र आजदेखि उता बेलुका पनि यो गेटमा चाहिँ ताला लगाइनेछ। यो एकदमै राम्रो तपाईँहरूले ध्यानपूर्वक सुनिदिनु होला। आजदेखि उता यहाँनिर बेलुका पनि रातभरि पनि यो गेटमा गाडी अथवा कोही पनि होस्, बिना काममा हिँड्ने गाडीहरूलाई कसैलाई पनि हामीले यहाँबाट छुट दिने छैन। र एउटा कुनै पनि इमर्जेन्सी परेर बिमारी भयो अथवा त्यस्तै अब इमर्जेन्सी केस लिएर कुनै जानु पर्दैछ भने उहाँहरूले चाहिँ एउटा समाजको चिठी एकदमै अनिवार्य रूपमा लिएर मात्रै आउने उहाँहरूलाई पनि हामी आह्वान गर्छौँ। यदि उहाँहरूले यो चिठी ल्याएर, समाजको चिठी ल्याएर आइएन भने उहाँहरूलाई हामी यही गेटबाट नै हामी गाडीलाई चाहिँ उँधो हामी जहाँबाट आउनु भएको छ उहाँहरूलाई त्यही साइड आफ्नो जग्गातिर नै फर्काइदिनेछौँ। र यसमा कसैले पनि एउटा मन दुःख गर्नु हुँदैन। तर आज सम्पूर्ण एउटा भारत विश्वभरि नै एउटा यो फैलिएको महामारीलाई केही रोकथाम गर्न सक्छौँ र हाम्रो कमान बस्ती, हाम्रो गाउँठाउँलाई पनि हामीले केही एउटा बचाउ गर्न सक्छौँ भन्ने एउटा उद्देश्यले मात्र हामीले पनि आज यो काम गरिरहेछौँ। र हामी सम्पूर्ण जति पनि यहाँ खटिरहेछौँ, जति पनि यो कमिटीहरू खटिरहेछ, उहाँहरूले एउटा आफ्नो एउटा कर्तव्यलाई चाहिँ एकदमै अब उहाँहरूले पनि एउटा सिरोपर एउटा आफ्नो भार सम्झेर चाहिँ उहाँहरूले पनि भोलिदेखि चाहिँ एकदमै यो कुरोलाई उहाँहरूले पनि निभाइदिने हामी यो कमिटीबाट एकदमै अनुरोध गर्दछौँ। धन्यवाद। हुन्छ होला है।